सिरहामा नपत्याउने घटना घटेको छ। युवतीले गरे युवकमाथि चक्कु प्रहार। नमस्ते नमस्कार, यहाँलाई स्वागत छ तराई मधेस खबरमा। म पुनिता। सिरहामा युवतीले युवकमाथि चक्कु प्रहार गरेकी छिन्। गोलबजार नगरपालिका 4 गोलबजार स्थित एक घरमा बिहिबार अपराह्न युवकमाथि चक्कु प्रहार भएको हो। गोलबजार 2 की 17 वर्षीय अनिसा मण्डलको चक्कु प्रहारबाट गोलबजार 13 का बासिन्दा 24 वर्षीय अशोक कुमार महतो घाइते भएका छन्। अशोक यहाँ कोठा भाडामा लिएर बस्दै आएका थिए। युवती ती युवकको कोठामा आएर केही समय बसेको र त्यसपछि घाँटीसहित शरीरका अन्य भागमा चक्कु प्रहार गरेको प्रहरीले जनाएको छ। युवकको गोलबजार स्थित एक निजी अस्पतालमा उपचार भइरहेको छ। प्रहरीका अनुसार घरभित्र हल्लाखल्ला भएपछि स्थानीयहरू घरभित्र पस्दा युवती घरभित्रकै भर्याङ हुँदै छतमाथिबाट हाम फालेकी थिइन्। उनको पनि शरीरमा चोट लागेको देखिएको छ र सिरहास्थित प्रादेशिक अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। उनीहरूबीच प्रेम सम्बन्ध रहँदै आएको र भेटघाट हुँदै आएको देखेको स्थानीयले बताए। यस घटनाका विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सिरहाका प्रवक्ता डीएसपी वीरेन्द्र कुमार पासवानले जानकारी दिए।